दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। सुजिता भण्डारी अपहरण परेको आज 11औं दिन। 11औं दिनमा के के भयो त? सुजिता भण्डारीको अपहरण भएपछि पुलिस प्रशासनले खोजी कार्य नगरेको भन्दै त्यहाँका बासिन्दाहरू पुलिस चौकीमा र नगरपालिकामा धाइरहेका छन्। सुजिता भण्डारीको खोजी कार्य गर्न पुलिसले किन ढिलाइ गर्यो त? सुजिता भण्डारी अपहरणमा परेको आज 11औं दिन भइसक्दा पनि अहिलेसम्म कुनै सुइको पाएका छैनन्। पुलिस लगायत चितवनवासीका सबै जनताहरूले खोजी कार्य गर्दा अहिलेसम्म कुनै कुराको अत्तो पत्तो लागेको छैन र सुजिता भण्डारीको खोजी कार्यमा पुलिसले राम्रोसँग खोजी कार्य नगरेको भन्ने न्युजहरूमा अहिले भटाभट आइरहेको छ। र त्यहाँका मेयर र वडा अध्यक्षले पनि त्यत्रो घटना घटिसक्दा पनि अहिलेसम्म सुजिता भण्डारीको घरमा गएर कुनै कुरा सोधपुछ गरेका छैनन्। र यस्तो अवस्थामा त्यहाँको मेयरले र वडा अध्यक्षले गएर घरमा सोध्नुपर्ने र केही कुरा बुझेर त्यसको निष्कर्ष निकालेर सुजिता भण्डारीको खोजी कार्यमा लाग्नुपर्ने अवस्था हो। तर तिनीहरू अहिलेसम्म सुजिता भण्डारीको घरमा गएका छैनन्। सुजिता भण्डारी बिहानै साथीको घर जान्छु भनेर घरबाट निस्केकी उनी एकाएक सिमराहाबाट अपहरणमा परिन्। अपहरणमा परिसकेपछि उनीलाई पछाडिबाट स्प्रे छरेको रहेछ। उनीले केही कुरा थाहा पाएनन् र आँखामा कालो पट्टी बाँधेर गाडीमा राखेर कुटपिट गर्दै लगेको उनीहरूले आफ्नो दिदीलाई फोनबाट कुरा गरेकी थिइन्। र सुजिता भण्डारी अपहरण हुनुभन्दा अगाडि त्यो कार सिमराहामा टाइम टाइममा यता र उता घुमिरहेको त्यहाँका बासिन्दाहरू बताउँछन्। सायद त्यो कारको नम्बर तपाईहरूलाई याद भएको छ भने कृपया पुलिस चौकीमा गएर भनिदिनु होला। तपाईको एउटा सानो सहयोगले गर्दा सुजिता भण्डारीको जीवन नै बाँच्नेछ। र पुलिस प्रशासनले खोजी कार्य ढिलाइ गर्दा जनताहरू एकदमै आक्रोशित बनेका छन् र सडकमा आएर आन्दोलन गर्न तयार पनि भएका छन्। एक त आफ्नै छोरी अपहरण हुनुपर्ने, फेरि त्यसैमाथि आन्दोलन गरेर मात्रै न्याय पाउने, यो कस्तो चलन हो हाम्रो नेपालको? जतिपय ठाउँमा अहिले छोरी चेलीहरू अपहरण भएर बलात्कृत भएर हत्या गरिएका छन्, तिनी सबैका परिवार र आफन्तहरूले आन्दोलन गरेर नै अहिलेसम्म न्याय पाएका छन्। कतिपयले त न्याय नै पाएका छैनन्। र सुजिता भण्डारीको मोबाइल फोनको मेसेन्जरमा कुरा गरिएका एक महिना पहिलेबाट च्याट गरेका कुराहरू डिलिट गरिएको भन्ने कुरा अहिले न्युजमा आइरहेको छ। त्यो डिलिट किन गरिएको त? त्यो मोबाइललाई छानबिन गर्दा पुलिसले पत्ता लगाउनुपर्छ। आखिरी मेसेन्जरमा च्याट गरेका कुरा किन डिलिट भए त, अथवा कसले डिलिट गर्यो त? यो कुराहरू पुलिसले छानबिन गरेर तुरुन्तै पत्ता लगाउनुपर्छ। मेसेन्जरमा च्याट गरेका कुराहरू डिलिट गरेको कुरा सुन्न आउँदा सबै अचम्म परेका छन्। आखिरी किन डिलिट भए त, कसले डिलिट गराए त? यस कुराको छानबिन हुनुपर्छ। सुजिता भण्डारी अपहरणमा पर्नुको त्यो मेसेन्जरका कुराहरू डिलिट गराउनेको हात हुनुपर्छ। न्युजहरूमा मेसेन्जरमा च्याट गरेका कुराहरू डिलिट गरेको अहिले छ्यापछ्याप्ती न्युज बाहिर आइरहेको छ। सुजिता भण्डारी अपहरणमा पर्नु, मोबाइलमा च्याट गरेका कुराहरू डिलिट हुनु र उनी सौराहा जाने ठाउँमा सिमराहा गएर त्यहाँबाट अपहरणमा पर्नु, यो ठुलो एकदमै रहस्यमय घटना भएको छ र यसमा चाँडोभन्दा चाँडो पुलिस प्रशासनले छानबिन गरोस्, सुजिता भण्डारीलाई सकुशल घरमा फर्काओस्। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा जस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।